लास चिन्नु बिन्नु केही छैन भनेपछि
छ पुरै किरा भएको छ। मार्छु, यस्तो गर्छु, तँलाई घरबाट निकालिदिन्छु, तेरो माइत सम्बन्ध राख्यो भने घरबाट निकालिदिन्छु, यस्तो टर्चर दिइरहने बेला बेलामा।
उनीहरूको षड्यन्त्र हो या लापरवाही हो हामीले त्यो बुझ्न सकेनौँ। तर लास्टमा 5 दिन आइसियुमा छ भनेर लास त्यसै किन राखियो, त्यो पनि हामीले छानबिन गरिन पाऊँ, त्यो छानबिन गरी पाऊँ कसरी मऱ्यो त मान्छे घरभित्र, कसरी मऱ्यो त हाम्रो मान्छे भनेर छानबिन गरी पाऊँ भनेर मुद्दा लेखेको हो, हामीले किटानी जाहेर गरेको हो।
रूपन्देहीकी अमृताको शङ्कास्पद मृत्यु सेलाउन नपाउँदै दाङमा फेरि 7 महिने गर्भवती उर्मिलाको पनि शङ्कास्पद तरिकाले मृत्यु।
एउटा भएको चरा चुरुङ्गीलाई, एउटा पशुलाई पनि त उसको पेटको बच्चाको माया हुन्छ, ऊ बाहिर आउँछ, उसले दुध चुसाउँछ, उसलाई कति ठुलो बनाएर छोड्छ भनेपछि ऊ त मान्छे हो नि त, उसले त बच्चा बाहिर आउला केही न केही गर्ला, उसले आत्महत्या गर्न सक्थ्यो भने त पहिले पनि त गर्न सक्थ्यो होला नि त। त्यत्रो 7-8 महिनासम्म त किन रोक्थ्यो होला र किन पर्खिन्थ्यो होला र 7-8 महिनासम्म पहिले पनि त गर्न सक्थ्यो, उसलाई बच्चाको माया थिएन भनेपछि।
बिहे गरेको 1 वर्ष त्यो पनि परिवारमा गाली गलौज दिनहुँ हुन्थ्यो भनेर माइती पक्ष यस्तो बताउँछन्।
यदि तैँले तेरो माइतीसित सम्बन्ध, म उहीँ छु, म सबै तिनजना साथै छौँ,
उसको माइती त हाम्रो माइती त यही हो नि त, हाम्रो त आमा बाउ त छैन, दाइ त लापत्ता छ, दाइको त केही थाहा छैन।
तिन
नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ। मेरो नाम हो भुपाल बजगाई। 7 महिने गर्भवती महिलाको निकै नै रहस्यमय तरिकाले मृत्यु भएको छ। यति बेला दाङको तुलसीपुरबाट यो भिडियो प्रस्तुत गर्दैछु। 7 महिने गर्भवती महिलाले के यस्तो निर्णय गर्छन् त? घरमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको थियो। आखिरमा हत्या कि आत्महत्या, बाँकी यो भिडियो मार्फत। केही दिन अगाडि रूपन्देहीमा अमृता खत्री टन्डनको जुन हत्या भयो भनेर पीडित पक्षले एकदमै चर्को विरोध जनाइराख्नु भएको छ। त्यस्तै घटना यहाँ दाङमा पनि घटेको छ। एकजना 26 वर्षे उर्मिला केसी ओली झुन्डिएको अवस्थामा घरमा फेला पर्छन् र उहाँका आफन्तले चाहिँ अहिले उहाँको हत्या नै भएको हो अथवा हत्याको दृश्यान पटक पटक गरिएको हो भन्ने कुरा उहाँले केही कुराहरू उहाँले व्यक्त गरिराख्नु भएको छ। आज उनै उर्मिला केसी ओलीका आफन्तजनहरू निकै पीडामा हुनुहुन्छ, एउटा शोकाकुलमा डुब्नु भएको छ र 5 दिन पश्चात आज उर्मिलाको शव उठेको छ र दाह संस्कारका लागि लगिएको छ। आखिरमा वास्तविक कुरा के हो त, हामी उहाँका आफन्तजनहरूसँग चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। थियो परिवारमा चाहिँ केही दबाबहरू, गाली गलोच होइन, यातना दिने त्यस्तो केही थियो उर्मिलाको?
टर्चर दिइरहने, बार बार पैसाको बारेमै टर्चर दिइरहने, उसलाई मार्ने धम्की पनि दिने, घर परिवारले मतलब उसका पतिले त्यो धम्की दिने, पहिले मार्छु, यस्तो गर्छु, तँलाई घरबाट निकालिदिन्छु, तेरो माइत सम्बन्ध राख्यो भने घरबाट निकालिदिन्छु, यस्तो टर्चर दिइरहने बेला बेलामा।
भनेपछि तपाईँको अगाडिका दिनमा पनि मारिदिन्छु भने चाहिँ
तँलाई घरबाट बाहिर निकालिदिन्छु, तँलाई यो घरमा बस्न दिन्न, बाहिर निकालिदिन्छु, तँलाई बस्न दिन्न,
बाहिरबाट घरदेखि बाहिर निकालिदिन्छु, घरदेखि वञ्चित गरिदिन्छु भनिसक्यो त मारिदिन्छुको जस्तो अवस्था त आयो नि त, त्यही भनेको जस्तो भयो नि त।
मारिदिन्छु भने घरबाट निकालिदिन्छु, तँलाई मार्छु भन्ने अवस्था बार बार त्यही हुने।
तेरो माइतीसँग सम्बन्ध राख्न नपाइने, तेरो आफन्तसँग सम्बन्ध राख्न नपाइने, फोन गर्न नदिने। अगर उसले फोन गर्न चाहन्छ भने पनि उसको केही मनमा लागेको खुल्दुलीको कुरा छ भने चाहिँ उसले त भन्न दिएन नि त। उसँगै बसेर फोन गर्ने, उसँगै बसेर कुरा गर्दा उसलाई केही दुःख छ सुख छ भने हामीलाई बताउन सकेन नि त। उसले उसको हातमा मोबाइल थिएन, थियो पनि होला हामीलाई थाहा भएन, तर उसको बुढाकै नम्बरबाट हामीलाई फोन आउँथ्यो।
उर्मिलाको बिहे कसरी भएको? भागी विवाह भयो?
भागी विवाह, भागी विवाह
भागी
कति वर्ष अगाडि बिहे भयो?
एक वर्ष जेठमा हुन्छ, एक वर्ष नै भएको छैन,
1 वर्ष अब जेठमा हुन्छ,
1 वर्ष नै भएको छैन।
जेठमा एक वर्ष हुन्छ, एक वर्ष भएकै छैन, जेठमा एक वर्ष हुन्छ।
1 वर्ष
यस्तो विवाह पनि पहिला अलग दोस्रो तर्फ भएको थियो नि विवाह, पहिला बच्चा छ अर्को घरको, फेरि पछाडि यहाँ ऊ विदेश बस्ने, यो गोवा बस्थे मेरो नाना उर्मिला, त्यहाँ फोनबाट कन्ट्याक्ट भएन, विवाह भयो।
त्यो कल कनेक्सनबाटै फोनबाटै विवाह भएको यिनीहरूको।
अर्को कुरा, आत्महत्या पनि एउटा तपाईँलाई यसो हुन्छ नि, 7 महिनाको बच्चा पेटमा,
आत्महत्या त गरेकै होइन, उसलाई मर्नलाई बाध्य बनाइएको हो, आत्महत्या त गरेकै होइन।
आत्महत्या गर्छ भने एउटा भएको चरा चुरुङ्गीलाई, एउटा पशुलाई पनि त उसको पेटको बच्चाको माया हुन्छ, ऊ बाहिर आउँछ, उसले दुध चुसाउँछ, उसलाई कति ठुलो बनाएर छोड्छ भनेपछि ऊ त मान्छे हो नि त, उसले त बच्चा बाहिर आउला केही न केही गर्ला, उसले आत्महत्या गर्न सक्थ्यो भने त पहिले पनि त गर्न सक्थ्यो होला नि त। त्यत्रो 7-8 महिनासम्म त किन रोक्थ्यो होला र किन पर्खिन्थ्यो होला र 7-8 महिनासम्म पहिले पनि त गर्न सक्थ्यो, उसलाई बच्चाको माया थिएन भनेपछि।
अन्तिम पटक चाहिँ उर्मिलासँग तपाईँको कहिले कुरा भयो खासमा?
2-3 हप्तादेखि पहिला कल भएको कुरा भएको छैन हामीहरूसित। उता त्यो बुढाले कल भएको थियो 2-3 हप्ता पहिले, 2-3 हप्ता पहिल्यै कुरा भयो, त्योभन्दा भएको छैन।
मर्नुभन्दा 2-3 हप्ता पहिल्यै भयो, 2-3 हप्ता पहिला भयो, दुईजना सँगै थिए ऊ टाइममा।
केही भन्नुभएको थियो उर्मिलाले तपाईँलाई चाहिँ?
नै दुईजना सँगै थिए, यस्तो दबाब छ ऊ छ त भनेको थिएन नि, त्यस्तो केही पनि भनेको थिएन।
नै दुईजना सँगै थिए, केही भनेनन्।
उसले एक्लै कहिले भएपछि अब यस्तो मलाई दबाब छ, पैसाको बारेमा टर्चर गर्छ, पैसा पठाइदेऊ मलाई, जसरी भए पनि पैसा हालिदेऊ, मलाई घरबाट निकाल्ने धम्की दिन्छ भन्ने बुढासँगै भए त त्यो भन्न नसक्ने उसले अवस्था भयो नि, बुढाको सँगै भए त त्यो भन्ने त उसले दबाब दिइरहेछ, उसले त्यो भन्न दिएन होला सायद।
ठुलो बुवाहरूलाई भनेछ, तिमीहरूले पैसा दिएन भनेपछि मलाई म पुलिस ल्याएर आउँछु त्यसो पनि भनेछ।
एक्लै भएको टाइममा
अब म भनेछ मतलब उसले फोर्स गर्यो नि त उसलाई।
भन्न लगाइएको छ उसलाई,
हामीले पैसा, उसको पैसा ठुलो बुवाहरूले के गर्नुभएको थियो भनेदेखि अब पहिलाको उसको त बच्चा छ नि, ऊ त अर्को घरमा गइसक्यो, उसको पहिलाको बच्चा 3-4 वर्षको बच्चा छ, उसको लागि केही होला पढाइएला लेखाइएला भनेर ऊ पैसा राखिदिनु भएको थियो। अन्त सुरक्षासित राखिदिनु भएको थियो। उसको माग थियो कि त्यो पैसा ल्या, ऊ त्यो पैसा ल्या, म ऋणमा छु, मैले घर बनाएको छु, त्यो पैसा ल्याएर मैले ऋण तिर्नुपर्छ, त्यो पैसा ल्या भन्ने तरिकामा उसले ठुलो बुवालाई पनि फोन गर्न लगाइयो। ठुलो बुवालाई ऊ नबोलेर उसले गर्न लगाइयो, पैसा झार निकाल्न लगाइयो।
उसलाई धम्की दिने, तेरो ठुलो बालाई गएर मार, तेरो ठुलो बालाई गएर हानिना, त्यस्तो यस्तो आरोपहरू लगाइरहने बेला बेलामा, जा तेरो ठुलो बालाई हान, त्यो पैसा वापस दिन्छ दिन्छ, दिन्न भनेपछि म त्यसलाई जहाँ मिल्छ उहीँ मारिन फालिदिन्छु, कसले माऱ्यो भन्ने बनाउँछु भन्ने त्यो सखरालाई पनि त्यो धम्की आयो।
धम्की आइरह्यो, टर्चर आइरह्यो।
म त्यहीँ गए बेला पनि के भयो भनेपछि 2 महिना पहिला हो, त्यहीँ गएदेखि म त्यहाँ गएँ, 2 दिन त्यहाँ बसेको थिएँ। त्यतिखेर के भन्यो भनेपछि भाइले, यदि तैँले तेरो माइतीसित सम्बन्ध, म उहीँ छु, म सबै 3जना साथै छौँ,
उसको माइती त हाम्रो माइती त यही हो नि त, हाम्रो त आमा बाउ त छैन, दाइ त लापत्ता छ, दाइको त केही थाहा छैन।
3
हाम्रो लागि त
भनेपछि उर्मिलालाई चाहिँ तपाईँहरू आफन्तसँग बोल्नका लागि पनि बन्देज गरेका थियो।
बन्दिस गरिरहेको थियो, टर्चर दिने,
बन्देज गरियो भन्नाले पनि अब ऊ एक्लै भए बेला फोन कहिले पनि आएन क्या हामीहरूलाई। जहिले पनि हामी फोन गर्दाखेरि दुईजनासँगै अब हाम्रो पनि चाह थियो होला कहिलेकाहीँ उसले एक्लै भएर कुरा गरी भनेपछि केही दुःखको
दुःख सुखको कुरा गरौँ
केही सोध्ने त हुन्छ नि अब आपसमा कस्तो छ के छ घर परिवारमा तेरो कस्तो छ, त्यो सोध्नै नमिल्ने।
सुखको कुरा गरौँला, त्यो त सोध्ने मौकै मिलेन हामीलाई, मौकै दिएन उनीहरूले हामीलाई सोध्ने जस्तो।
दुईजना सँगै भएपछि कुरा गर्ने, नत्र एक्लैमा कुरा गर्दै नगर्ने।
न एक्लै गर्न नदिने
उनीहरूको एक त आफू लभ गरेर त्यसरी बिहे भएको, तर त्यो सम्बन्ध पनि खैला बैला होइन, पहिल्यैबाट दबाब दिने होइन,
हजुर,
त्यो त विवाह जब त्यसले विवाह गरे नि तब त्यो उस टाइमबाट दबाब दिन सुरु भइसक्यो उसलाई त।
तपाईँहरूसँग बोल्न नदिने। अनि केटा पक्षको परिवारमा को को हुनुहुन्छ खासमा?
त्यति हामीलाई थाहै छैन को
पहिला पनि उसलाई ब्ल्याकमेल गरेर विवाह
थाहै छैन।
हुनुहुन्छ के हुनुहुन्छ, हामीलाई त्यो सम्पर्कै छैन।
भइरहेछ भनेर भनेको छ उसले।
त्यो घर परिवारले पनि हामी माइती हो भन्न यति उसले उ गरे पनि छैन, माइती हो यो भन्न आया पनि छैन, हामी त कोहीसँग सम्पर्कै छैन उसको परिवारसँग।
पहिला पनि ऊ गोवामा थियो हामीहरूसँग, ऊ हामीहरूसँग गोवामा थियो, हामीहरूसँग बसेको थियो। त्यति बेलामा उसले मेरो बुढाले उसलाई सम्झाउँदाखेरि त्यस्तो नगर, अर्को विवाह नगर, यस्तो नगर, सानो बाबु छ हेरौँ न हामी भन्दाखेरि उसले मसँग विवाह नगरेपछि ब्ल्याकमेल तेरो अब यस्तो भिडियोहरू भाइरल गरेर, गन्दा गन्दा भिडियोहरू भाइरल गरेर त्यो तँलाई ब्ल्याकमेल गर्छु, तँलाई भाइरल गरिदिन्छु, तेरो बेइज्जत गरिदिन्छु, यस्तो यस्तो भनिरहेको छ भन्ने जस्ता कुरा उसले राखेको हो हामीसँग।
उसको बहिनीको बाबा ऊ विदेश थियो, उसको पति उसको बुढा,
ऊ विदेश थियो, विदेशबाट यस्तो कुरा राखेको हो उसले।
हजुर उर्मिला के पर्नुहुन्छ?
म दाइ पर्छु, ठुलो बाउको छोरा।
हजुरलाई यो घटना कसरी बुझ्नु भएको छ हजुरले चाहिँ?
मेरो बुझाइअनुसार टर्चर दिएरै मरेको यो देख्छु। यो भनाइले मसँग दिने कुरा भएनन्। मसँग
कोहीसँग सम्पर्क कोहीसँगै छैन सम्पर्क।
सम्पर्क गर्न दिएन, सम्पर्क गर्नै दिएन त कसैसँग
आजसम्म यो बहिनीको भेट
यहाँ छ भन्ने थाहा पनि थिएन। यहाँ यो दाईहरू यहाँ बिजौरी बस्नुहुन्छ, यो बेलुवा बस्ती, हामी गोवा बस्छौँ, हामीहरू बाहिरबाट आया हो। त्यो दाईहरूलाई यहाँ बस्थे बहिनी यहाँ छ भन्ने यो कुरा थाहै नै। अब सम्पर्क भएपछि यस्तो ठाउँ छु भने चाहिँ थाहा हो नि त। अनि एक वर्ष भइसक्यो, एक वर्षसम्म थाहै छैन, कोही भेटिया पनि छैन, कोहीसँग भेटिन।
सम्पर्क गर्न लगाइएन, उसलाई बन्देज गरियो
त्यो जहाँ अब कोही बाहिर जानु छ भने पनि दुईजना सँगै जाने, बजार जानु छ भने त्यो बजारबाट सँगै आयो सँगै बस्ने। अनि त्यो अब कुरा पनि फोनमा दुईजना सँगै भएपछि कुरा गर्ने, हाम्रो अब कहिले एक्लै कुरा भयो होला, अब के हुन्छ नि त सोध्ने कुरा, कस्तो छ के छ यस्तो कुरा सोध्नै नमिल्ने त्यसलाई।
भने जस्तो उहाँको शव होइन, जब मृत्यु भइसक्यो त्यसपछि चाहिँ यहाँ अस्पतालसम्म कसले ल्यायो?
प्रशासन, घरपक्ष अनि हामी पनि थियौँ,
प्रशासनले।
तपाईँ पनि आउनुभएको थियो, श्रीमान पनि आउनुभएको थियो,
म पनि थिएँ।
छैन, बेहोस अवस्थामा थियो भनेर देखेनौँ हामीले,
श्रीमान आएनन्। श्रीमान कहाँ थिए हामीलाई थाहा छैन,
तपाईँले फोन गर्ने कोसिस गर्नु भएन? भनेपछि मृत्यु भइसक्यो भन्दा पश्चात श्रीमान आफ्नो श्रीमतीको शव हेर्न पनि आउनु भएन।
आएन,
आएन
हामीले देखेनौँ।
देखेनौँ।
आएन
ऊ आएकै होला,
ऊ बेहोस अवस्थामा छ, उसलाई नचलाउनुहोस्, उसलाई बाहिर ल्याएर के गर्नुहुन्छ, अनि चाहिँ त्यसलाई देखाएर साध्य छैन भनेर चाहिँ भनियो त्यहाँ प्रशासनले।
पहिला त्यस्तो भन्ने खालको कुरा आयो त्यो घर परिवारबाट। त्यो श्रीमान देखिएन,
त्यसो भनेदेखि हामी चाहिँ आफ्नो लास उठायौँ, उसले गर्ने कष्ट हामीले गरेर चाहिँ त्यसलाई बाहिर ल्याएर निकाल्यौँ।
आज 5 दिन भयो,
हजुर,
आज 5 दिन भयो,
पोस्टमार्टम रिपोर्ट आयो,
आएको छैन।
आएको
आएको
पोस्टमार्टम गर्नु
छैन।
छैन।
अहिले भर्खरै पोस्टमार्टम भयो। पोस्टमार्टम पनि हिजो अस्ति नै हामी यहाँ आएको हो।
पोस्टमार्टम पनि
त्यो आएदेखि हामीले त्यो मुद्दा जाहेर गरेदेखि त्यो पोस्टमार्टमको लागि रिपोर्ट सिपोर्ट बनाइयो, यहाँसम्म आइरहेको थियो पोस्टमार्टम गर्न लागि। घर परिवारले हामी लास बुझ्दैनौँ भन्न भागिसके। भाग्ने बेला हामीलाई पनि अब समस्या भयो, कसरी अब अर्काको लास लगेर हामीलाई जलाउन पनि अप्ठ्यारो हुनेका कारणले हामी उहाँ फेरि प्रशासनमा गएर त्यहाँ कुरा राख्दाखेरि प्रशासनले के भनेको छ भने, डिएसपीले के भनेको छ भने, तपाईँ कानुनभन्दा अगाडिको जान्ने मान्छे हो भने किन आउनुभयो? मैले के सोधेको थिएँ भनेपछि हामीलाई यो अब अहिले लास लगेर जलाउँदाखेरि हामीलाई अप्ठ्यारो पर्छ कि म एक्लो मान्छे हो, मेरो कोही पनि छैन अगाडि, अरू बाहिर मान्छे हो, घरको मान्छे त म हो, एक्लो हो, के अप्ठ्यारो पर्छ कि भनेर सोध्ने बेला तपाईँ कानुनभन्दा धेरै जान्ने मान्छे हुनुहुन्छ त किन आउनु भएको छ यहाँ भनेर यो डिएसपीले यो पनि भनिरहेको छ, दबाब दिइरहेको छ डिएसपीले पनि।
ठिक छ, हाम्रो भनाइ यदि दोषी उहाँलाई आत्महत्याको दुर्स्थान दिएको हो होइन, हत्या नै भएको हो भने पनि अपराधीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो मान्यता हो। हामी कार्यक्रमको अन्तिममा छौँ, केही तपाईँका अरू गुनासो छन् भने राख्न सक्नुहुन्छ।
हामीले उसको घर परिवारलाई, उसको लोग्नेलाई मारेकै हो भनेर किटानी जारी गरेर उसलाई भित्र राखेको होइन। हामीले उहाँ गएर छानबिन
छानबान गरे
छानबिन
गरी पाऊँ भनेर सिर्फ यति छानबिन गरी पाऊँ, कसरी मऱ्यो त मान्छे घरभित्र, कसरी मऱ्यो त हाम्रो मान्छे भनेर छानबिन गरी पाऊँ भनेर मुद्दा लेखेको हो, हामीले किटानी जाहेर गरेको हो। उसैमाथि उसको घर परिवारले के भन्यो भनेपछि उसको लास बुझ्ने खुस लोग्ने मान्छेलाई भित्र राख्छौ भने तिमीहरू, हामी लास बुझ्दैनौँ भनेर उनीहरू गए। दुई दिनसम्म हामी यहाँ प्रशासनमा उनीहरू धाउने कुरामा हामीले यहाँ प्रशासनमा धायौँ 2 दिनसम्म। सानो सानो बालबच्चाहरू इन्डियामा छोडेर आएछौँ हामी पनि, हाम्रो अगाडिको आमा बाउ कोही छैन, आमा बुवा जो भए पनि भाउजू हुन्, दाइ पनि लापत्ता भयो 3-4 वर्ष भयो थाहा छैन। सानो सानो दाइका दुईवटा सानो सानो बच्चालाई गोवामा छोडेर मैले सानो एउटा बच्चालाई काखमा चेपेर उहाँबाट रातारात हामी उहाँबाट यहाँ आएका छौँ भनेपछि ऊ त उनीहरू त हिजो रुकुममा थिए नि त, उनीहरूलाई त टाढा थिएन जान, उनीहरू त उनीहरू त आइसकेका थिए।
उसको आफ्नो मान्छे कोही छैन भनेको छ।
त्यसपछि उनीहरूलाई हामी यहाँ आएर अनुसन्धान गरौँ भनेर सबै मिलेर पोस्टमार्टम गरौँ त ठिकै छ, ल अब मरिसक्यो लासलाई किन राख्ने यहाँ, उनीहरूको त उनीहरू गर्दै रमला गरौँला।
अरू कुरा बाँकी गर्दै गरौँला
अब उहाँ त एउटा मात्रै त मरेको छैन त, उनीहरूको पनि त बच्चा छ नि त उसको पेटमा, 7-7 महिनाको उनीहरूको पेटमा बच्चा छ उसको। उनीहरूको माग के भयो भनेपछि उसलाई हामीले रिपोर्ट दिएदेखि प्रशासनले छोपेर उसको श्रीमानलाई भित्र राखिसक्यो। उनीहरूको आमा बाबुको उनीहरूको घर परिवारको कुरा चाहिँ के चल्यो भनेपछि उसको बुढालाई भित्र राखिन्छ भनेपछि दाह संस्कार कसले गर्छ, हामी गर्दैनौँ, तपाईँहरूले गर्नुहोस् भनेर उनीहरू गइसक्यो घरमा। त्यसपछि हामी फेरि प्रशासनमा गयौँ बुझ्नको लागि, उनीहरूले त यस्तो यस्तो भनेर उनीहरू गइसक्यो, हामी के गरौँ त, हामी त जानु पऱ्यो नि त, न्यायको कुरा राख्न त हामी जान पाउँछौँ। कुरा राख्न जाँदाखेरि मेरो भाउजूले भन्नुभयो सर यस्तो यस्तो भयो, उनीहरू गइसके भन्दाखेरि प्रशासनले भने तपाईँहरूले जलाउन सक्नुहुन्छ भन्यो। प्रशासन त्यति भन्यो, हामीले पनि भोलि हामी जलाउनु त जलाउँछौँ भाउजू भन्नुभयो, बच्चा पनि छ पेटमा, बच्चा छ, भोलि हामी जलाउनु त जलाउँ, हाम्रो मात्रै हुन्थ्यो भने हामीले जलाउँथ्यौँ, केही छैन, उसको बच्चा पनि छ त, 7-7 महिनाको बच्चा छ पेटमा, उसको परिवार छ नि त त्यसको पेटमा।
अर्काको बच्चा पनि छ, उसको परिवार भइसकेको पनि हुन्छ।
त्यो हामीले यो कुरालाई कहिलेकाहीँ उनीहरूले उल्टो केस पनि त लगाउन सक्छ नि त।
उल्टो कहिलेको पनि उल्टो पनि हुनसक्छ भन्ने कुरो हाम्रो।
उसको बहिनी त जलायो जलायो, हाम्रो बच्चा किन जलायो त्यसले, कोही ठाउँमा भएको छ भएको छ थाहा नदिएर जलायो भने जस्तो कुरा पनि त हुन्छ त।
हामीलाई थाहै नै दिएन जलायो भने यस्तो उल्टो लाग्न सक्छ भनेर हामीले त्यहाँ कुरा राखेको थियो। कुरा राखेको बेला डिएसपीले पनि के भन्यो भने कानुनभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ भने यहाँ किन आउनु भएको छ भनेर यति कानुन उसले पनि डिएसपीले पनि अलिक दबाब दिइराखेको छ हामीलाई, ज्यादा हामीलाई पेलिएको छ, उता त केही पनि भएको छैन नि।
किन आउनुभयो यहाँ भनेर त्यहाँसम्म भन्यो कि उसले।
हामीलाई यस्तो तपाईँहरूले नै उ गर्नुपर्छ, तपाईँहरूले नै समर्थमा ल्याउनुपर्छ उनीहरूलाई भने।
अरू यहाँ लासको बारेमा पनि उनीहरूले उठाएर यहाँ ल्याए राखे। हामीले उहाँ उता गोवादेखि फोन गरेर भनेको छौँ कि लास हामीले उतादेखि गोवादेखि फोन गर्दाखेरि यिनीहरूले यहाँबाट जानकारी गराए लास आइसियुमा छ भनेर। आइसियुमा छ भने त कमसेकम 1 साल 2 साल 5 सालसम्म त केही हुँदैन त लास, त्यो 5 दिनमा कसरी किरा भयो? त्यस्तो छ क्या हाम्रो माग। तिनीहरूले के किन त्यस्तो अवस्थामा कस्तो कस्तो अवस्थामा अब हस्पिटलको लापरवाही हो कि उनीहरूको लापरवाही हो हामीले बुझेनौँ, तर लासमा त किरा परेको छ नि त, 5 दिनमै पुरा किरा परेको छ।
5 दिनमै पुरा किरा परेको शरीर चिन्न नसक्ने भइसकेको छ, पुरै किरा भएको छ।
अब शरीर लास चिन्नु बिन्नु केही छैन भनेपछि त्यो हस्पिटलको लापरवाही हो या उनीहरूको लापरवाही हो त्यो हामीलाई बुझ्न सकिएन, या षड्यन्त्र हो, हस्पिटलको हो, हस्पिटल अरू उनीहरूको षड्यन्त्र हो या लापरवाही हो हामीले त्यो बुझ्न सकेनौँ।
षड्यन्त्र।
तर लासमा 5 दिन आइसियुमा छ भनेर लास त्यसै किन राखियो त्यो पनि हामीले छानबिन गरिन पाऊँ।